मञ्चको प्रमुख उद्देश्य मुलुकको खेलकुद विकासमा सहयोग पुर्याउने र खेलकुदको महत्त्वबारे जनचेतना अभिवृद्धि गराई समग्र समाजमा खेल संस्कृतिको विकास गराउनु रहेको छ। खेलकुद पर्यटन स्पोर्ट टुरिज्म प्रवर्धन गर्न र वर्षको एक दिन यस प्रतियोगितालाई सहरकै उत्सवको रूपमा मनाई राष्ट्रिय म्याराथन 2042लाई व्यवस्थित रूपमा सञ्चालन गर्न 28वटा विभिन्न उपसमिति गठन गरी तयारी अगाडि बढ्दै स्तरीय खुला म्याराथन 42 किलोमिटर 195 मिटर, गण्डकी प्रदेश स्तरीय खुला म्याराथन 42 किलोमिटर 145 वर्ष प्लसको पुरुष हाफ म्याराथन, महिला तथा पुरुषको 49 वर्षसम्मका पुरुषहरूको 5 किलोमिटर खुल्ला पुरुष दौड र विभिन्न कर्पोरेट कार्यालयमा कार्यरत पाेखरा म्याराथनले आफ्नो स्थापना कालदेखि नै समावेशितालाई ध्यानमा राखी यस वर्षको कार्यक्रम यही माघ 24 गते शनिबार भव्यताका साथ सम्पन्न भएवटा प्रतिस्पर्धामा 76 जना विजेता प्रतियोगीहरूलाई नगद पुरस्कार 19,89,000 वितरण गर्न गइरहेका छौँ। म्याराथनतर्फ प्रथम हुनेले नगद रु 4 लाख, द्वितीय हुनेले 2 लाख, तृतीय हुनेले 1 लाख र चौथोदेखि आठौँसम्मका लागिहरूलाई 3700वटा फिनिसर मेडल प्रदान गरिनेछ। प्रविधि मैत्री। नेपालमा आयोजना हुने विभिन्न म्याराथनहरूमध्ये पाेखरा अन्तर्राष्ट्रिय म्याराथनलाई म्याराथनहरूको अन्तर्राष्ट्रिय छाता संस्था एसोसिएसन अफ अन्तर्राष्ट्रिय म्याराथन नेपाली धावकहरूमध्ये एक मात्र प्रविधि मैत्री म्याराथन हो। नेपाली म्याराथनहरूमध्ये एक मात्र प्रविधि मैत्री म्याराथन हो। यस संस्थाले विगत 3 वर्षदेखि चिप्सको प्रयोग गर्दै आएको छ। पाेखरा म्याराथनमा चिप्सको प्रयोग गरी खेलाडीहरूको दौडको सेन्सर मेसिनको माध्यमबाट दौड समय निर्धारण गरिन्छ। यसको प्रयोगले नेपाली र विदेशी धावकहरूलाई समेत हौसला तथा निर्णायकहरूलाई सहजता बनेको छ। यसका लागि धरान रनका परिकल्पनाकार तथा नेपाल रन युकेका अध्यक्ष श्री सन्तोष राईज्यूले हामीलाई सहयोगको वातावरण बनाउनु भएको छ। हामी नेपाल रन युके परिवारलाई प्रदान गर्ने कार्य अघि बढिरहेको छ। यसै सन्दर्भमा नेपाल ओलम्पिक कमिटीले आयोजना गरेका लुम्बिनी म्याराथन, धारा नेपालगञ्ज म्याराथन गएको शनिबार अर्थात् चिप्स टाइमिङ मेसिन सहित प्राविधिक सहयोग गरिएको बेहोरा यहाँसमक्ष जानकारी गराउन चाहन्छु। अन्तर्गत सुजल डेरी प्रणालीको मुख्य उत्पादन सफल दुधले विक्रम सम्वत 2003 यो वर्षबाट सहयोगी संस्थाको रूपमा जोडिनु भएको छ। यसै गरी होटल पार्टनरको रूपमा पाेखरा ग्रान्ड महिला 8 महिला विदेशी सहित 190 जना, हाफ म्याराथन पुरुषतर्फ 8 विदेशी सहित 188 जना, 45 वर्ष उमेरभन्दा माथिल्लो हाफ म्याराथन पुरुषतर्फ 1 विदेशी सहित 25 जना, 10 किलोमिटर पुरुषतर्फ 7 विदेशी सहित 207 जना, 10 किलोमिटर महिलातर्फ 6 विदेशी सहित 86 जना, 5 किलोमिटर भेटरान 50 वर्षभन्दा माथिका पुरुष 75 जना र 5 किलोमिटर भेटरान 45 वर्षभन्दा माथि महिलातर्फ 30 जना। यसैगरी 5 किलोमिटर छात्रातर्फ 1650 जना, छात्रातर्फ 475 जना, 5 किलोमिटर खुल्ला पुरुष 17 वर्षदेखि 49 वर्ष समूहमा 225 जना, 5 किलोमिटर खुल्ला महिला 17 वर्षदेखि 44 वर्षसम्मको उमेर समूहमा 80 जना, 5 किलोमिटर कर्पोरेट महिलातर्फ 160 जना र 5 किलोमिटर कर्पोरेट पुरुषतर्फ 70 जना गरी कुल 3506 जना दर्ता भएका छन्। रन फर फनमा करिब 6700 गरी 10,206 जनाको सहभागिता हुने हामीले अनुमान गरेका छौँ। अन्त्यमा नेपाल भूतपूर्व खेलाडी मञ्चको कार्यक्रमलाई प्राथमिकताका साथ प्रचार प्रसार गरी पाेखरा म्याराथनको गरिमालाई माथि उठाउन तथा खेलकुद मार्फत पोखराको पर्यटन प्रवर्धन गर्न यो ऐतिहासिक क्षणलाई सफल बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने विश्वास लिएका छौँ। सफल पाेखरा।
यसमा जोडिएको छ र आज एक किसिमको यो अन्तर्राष्ट्रिय खेलाडी तथा राष्ट्रिय खेलाडीको एउटा रोजाइको एउटा प्रतियोगिता बन्न चाहिँ सफल भएको छ र सबैबाट यसले मान्यता पनि पाएको छ र अन्तर्राष्ट्रिय लेभलबाट। त्यस कारणले हामीले यो मासिक दौडको कुरामा दिननाथ सरले भन्नुभयो, यो मासिक दौडले गर्दा कतै यो मेन इभेन्टलाई गाह्रो पर्ने हो कि भन्ने कुरा गर्नुभएको छ। हजुरलाई म अनुरोध गर्छु, त्यही मेन इभेन्टलाई प्रमोट गर्नुको लागि हामी मासिक दौड गर्दैछौँ।
पाेखरा म्याराथनको आयोजकको टिमबाट कसरी हेर्नुहुन्छ तपाईँहरू र हाम्रो समग्र देशले पनि कसरी हेर्छ भन्दा पर्यटकको हिसाबले चाहिँ नम्बर वानमा पर्ने म्याराथन भयो। सिटीलाई चिनाउने हिसाबले पनि पाेखरा आफैमा परिचित छ, झन् पाेखरा म्याराथनले धेरै चिनाइरहेको छ। त्यो मैले बाहिर जाँदाखेरि पाेखरा म्याराथनको कुरा बाहिर सुन्दा पनि त्यो मैले थाहा पाएँ र आफैले पनि विश्लेषण गरेँ। अर्को कुरा, म खेलाडी, मैले दुईचोटि पाेखरा म्याराथनको महिला हाफ म्याराथनमा सहभागी भएँ। त्यसमा दुवैपटक विनर हुन पाएँ। विनर हुँदा त खुसी नै लाग्छ, नढाँटी भन्नुपर्दा अरू कुराभन्दा आफूले जितेकोमा खुसी हुन्छु। तर पाेखरा म्याराथनमा चाहिँ मैले के देखेँ भने विभिन्न क्याटेगोरीहरू, मेरो मात्र नभइकन विभिन्न क्याटेगोरीहरू सबैलाई समेट्ने गरी गर्नुभएको थियो र अहिले पनि झन् बढाउनु भएको रहेछ। र मैले चाहिँ उहाँहरूलाई सुझाव दिनेवाला नै थिएँ, हुन त पहिला पनि दिएको थिएँ कि जहिले पनि मुम्बई होस्, टाटा मुम्बई, दिल्ली होस्, बङ्गलादेश होस्, कुनै पनि देशमा चाहिँ ठुलो म्याराथन हुँदा इलिट लेभलको इन्टरनेसनल हुन्छ र देशभित्रको लागि पनि छुट्टै क्याटेगोरी हुन्छ र इलिटमा उहाँहरूले जित्यो भने डबल प्राइज पाउनुहुन्छ, नेसनलमा मात्रै जित्यो भने त्यो छ, त्यो चाहिँ भइदियो हुन्थ्यो भन्ने मेरो एकदमै चाहना थियो। मैले भन्नुभन्दा राम्ररी भन्नुभन्दा अगाडि नै राख्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो भनेको इन्टरनेसनल र आयोजकको हिसाबले आफूलाई सोभ गर्ने भन्नुभयो नि, त्यो मात्र नभइकन कि समग्र देशको खेलाडीहरूको उत्थान, प्रवर्धन र संरक्षण र प्रतिभाको विकासमा पनि उहाँहरूले उत्तिकै ध्यान दिइरहेको छ है भन्ने बुझिन्छ र हामीले बुझ्नु पनि पर्छ। त्यसो भनेर तपाईँहरूले सचेत नहुनुहोस्, अझै नगर्नुहोस् भन्न खोजेको होइन, तर धेरै क्याटेगोरी गरिरहँदाखेरि कुनै न कुनै ल्याकिङ हुन्छ, त्यसमा चाहिँ एकदम आयोजक टिमले ध्यान दिनै पर्छ। त्यो पछि एक्सक्युज माग्ने कुरा त हुँदैन, तर पनि हामी हेर्नेले चाहिँ यतिसम्म गरिरहेको छ, यो नै बेटर हो र अझै गर्नको लागि यो भनेर सुझाव चाहिँ दिइराख्नुपर्छ र गरेको कुरामा चाहिँ प्रोत्साहन र एप्रिसिएसन गर्नुपर्छ जस्तो लाग्छ। पाेखरा म्याराथनलाई समग्र खेलकुद, आफ्नो सिटी अनि आफ्नो देश र पर्यटन प्रवर्धन, समाज विकास र समाजलाई फरक हिसाबले सोच्नको लागि बाध्य बनाउनु भएको र विकास गराउनलाई यसरी आफ्नो तर्फबाट सकेको कोसिस गरिराख्नु भएकोमा धेरै धन्यवाद। आफ्नो कमी कमजोरीहरू त उहाँहरू एकदमै दिग्गज अग्रज हुनुहुन्छ, त्यो गर्नु नै हुन्छ भन्ने मैले आशा गर्छु। र अर्को कुरा।
गर्छु। पहिला कुरो एउटा साह्रै राम्रो लाग्यो मलाई, अझ एकजनाले उहाँले सोध्नु भएको थियो, उहाँले के अरे कसले हो एउटा समाजलाई कसरी यो इभेन्टले चाहिँ अपलिफ्ट गरिरहेछ भन्नाले के फाइदा छ त भन्ने कुरो एकदम राम्रो क्वेसन सोध्नुभयो। तपाईँलाई म दुईवटा एक्जाम्पल दिन्छु, दुईवटा स्पोर्ट्सको। एउटा फुटबल, अहिले सबैभन्दा मान्छेले रोचक भनेको फुटबल। फुटबल 22जनाले फिल्डमा खेल्छन्, सबैले ताली बजाउँछ। तपाईँले उहाँहरूलाई सोध्नु भएको छैन त्यसले के गर्छ भनेर। प्रायः फुटबलमा फेरि सबै यङ्स्टर्सहरू, एकदमै यङ एजकोहरू खेल्छ र लिमिटेड एक्सेस हुन्छ त्यहाँ। हाम्रो आमाहरू पनि जाँदैन, बाजेहरू पनि जाँदैन, बच्चाहरू पनि खेल्दैन वास्तवमै भन्ने। अनि त्यहाँ प्रायः के हुन्छ भन्दाखेरि त्यो फुटबललाई मैले एकदमै रङ भने होइन, त्यो एउटा एक्जाम्पल। अनि म्याराथन जस्तो यस्तो रोड रेसहरू, मास रेसहरू चाहिँ एउटा रोडमा उत्रिन्छन्, हजारौँको सङ्ख्यामा मान्छे कुदिरहेको हुन्छ, सम्पूर्ण कम्युनिटी जोइन भइरहेको हुन्छ, कसैकोमा केही भेदभाव हुँदैन है। त्यहाँ कुनै जात या यो चाहिँ यो पार्टीको होइन, यो देशको भन्ने पनि हुँदैन। भनेपछि तपाईँले पाेखरा म्याराथनले जुन यो अर्गनाइज गरिराख्दा, अझै अहिले त मासिक रूपमा गरिराख्नु भएको छ उहाँहरूले, त्यसले गर्दाखेरि के भइरहेछ भन्दाखेरि पहिला कुरा त म्याक्सिमम् नम्बर अफ कम्युनिटी, हाम्रो भनौँ न यहाँको जनता, हाम्रो कम्युनिटीको, हाम्रो सानोदेखि लिएर ठुलोसम्मको हेल्थ इम्प्रुभ भइरहेछ। हाम्रो त सबैभन्दा ठुलो कुरो त हेल्थ हो। हेर्नुहोस्, हाम्रो गभर्मेन्टले पनि हामीलाई चाहिँ health insurance, health free medication त दिएको छैन यहाँ। त्यसको इन्सुरेन्स भनेकै यस्तो खालको इभेन्ट हो। अब त्यसमा चाहिने कुराहरू हरेक दिन उहाँहरूले अब एक महिनामा राम्रो गर्नको लागि सबैले कोसिस गरेर हुन्छ। अस्ति आमा समालाई कुदाउनु भयो, इभन ट्याक्सी चालकहरूलाई कुदाउनु भयो। हेर्नुहोस् त यहाँ अपलिफ्ट किन भएको छैन? सबैजना आएर ल अब त्यहाँ के हुन्छ भने होडबाजी हुन्छ, आफ्नो साथीसँग हार्दाखेरि दुःख लाग्छ, अनि उसले फेरि कोसिस गर्ने भयो, अनि अरू बेला पनि ट्रेनिङ गर्ने भयो। अनि पहिला कुरो त ऊ सक्षम भएर आफ्नो फिटनेस वेट मेन्टेन गरेपछि उसको सोचाइ नै पोजिटिभ हुन्छ, सकारात्मक हुन्छ। त्यसरी म एउटा ज्वलन्त उदाहरण छु। म पनि 86 केजीको मान्छे, अहिले नेपाल रिप्रेजेन्ट गरेर म वर्ल्ड लेभलमा रिप्रेजेन्ट गर्ने भएको छु होइन। जब म यहाँदेखि त्यहाँ कुद्नु सक्दिनँ थिएँ होइन। त्यही कारणले गर्दाखेरि फुटबलको र योको मैले किन एक्जाम्पल दिएको भने 24जना 22जनाको हेल्थ र हजारौँको सङ्ख्यामा दौडमा उभिएर गर्नुमा धेरै आकाश पातालको फरक। तर हाम्रो समाज के छन् भने अहिले जुन रोचक गेमहरू छन् त्यसमा मात्रै बेसी हुन्छ, भ्युवर्स त्यहाँ हुन्छ, त्यहीँ स्पोन्सर बेसी हुन्छ। अनि त्यहाँ हेर्नुहोस्, हेर्ने मान्छे सबै ताली बजाउने, कोही बियर खाएर हुन्छ, उल्टै हानि कुराहरू भइरहेको पनि हुन्छ होइन। त्यसको अब स्पोन्सर्स हेर्नु होइन, त्यही कारण।
राष्ट्रको 60+ खेलाडीहरूले सहभागिता जनाउनु भएको छ र त्यो चाहिँ 42 किलोमिटर मात्र होइन, हाफ म्याराथन पनि हो, कतिपय 10 किलोमिटर पनि रहेको छ। र अब जहाँसम्म लाग्छ यो रुट व्यवस्थापनको विषय र अन्तर्राष्ट्रिय रूपमा जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ किन भइरहेको छैन भन्ने कुरामा सर्वप्रथम त हामीहरू सबैभन्दा यो सडक व्यवस्थापनको चिन्ताको विषय छ। हजुर, हामी सबैलाई जानकारी भएको कुरा हो। हामीसँग त्यो ढङ्गको 4 लेन 8 लेनको जुन सडक हुनुपर्ने हो त्यो सडक चाहिँ हामीलाई एभाइलेबल छैन। यो कुरो चाहिँ हामी हाम्रो मुद्दाको विषय पनि रहेन जस्तो लाग्छ। र जहाँसम्म हामीले गर्नुपर्ने भनेको भइरहेको यो सीमित जुन बाटोहरू छ त्यसलाई व्यवस्थापन गर्ने नै हो। र विगत डे वानबाट नै हाम्रो चाहना र इच्छा के थियो भने कि सबै नागरिक समाजहरूले यसलाई कुन ढङ्गले लिने भन्ने कुरा नै महत्त्वपूर्ण कुरो रह्यो। यसको लागि हामीले सुरक्षा निकायहरूसँग निरन्तर